हामीले लगभग यो व्यवसायीहरूको कार्यक्रममा जाँदै गर्दा यस्तै यस्तै खालका कुराहरू, विषयवस्तुहरू र समस्याहरू उठाउने गर्छौँ। यी उठेका विषयवस्तु कहाँ पुग्छन् भन्ने हामीले थाहा पाइँदैन। तथापि के छ भने काम गर्न अत्यन्त गाह्रै छ। यो नेतृत्वमा बसेर काम गर्ने भन्ने कुरा सजिलो छैन। अनि के काम गरिदिँदाखेरि चाहिँ यो नेतृत्वले राम्रो गर्न सक्छ अथवा राम्रो गर्यो भनेर व्यवसायलाई प्रभाव पार्ने भन्ने कुरै छैन हामीसित। हामीले के गर्छौँ भने यो जुन संस्था जुन ढङ्गबाट स्थापना भयो, स्थापना भएको संस्थाले उसको लक्ष्य अनुसार काम गर्न सक्यो कि सकेन भन्ने कुरा मात्रै महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई। मैले योभन्दा अगाडि पनि यो मदिरा व्यवसायी सङ्घको साधारण सभामा पुगेको थिएँ। त्यहाँ मदिरा व्यवसायीका आफ्नै छुट्टै किसिमका समस्या थिए। अब यो वितरक व्यवसायीको चाहिँ कार्यक्रममा आयो भने यहाँ अहिले अलिक छुट्टै खालका चाहिँ समस्या देखिन्छन्। यो समस्या मदिरा पनि वितरकै भित्र पनि पर्ने अनि यो अरू व्यवसायीहरू, यो डिलर व्यवसायीहरू पनि त्यतातिर पर्ने भएको हुनाले लगभग लगभग समस्याहरू उस्तै उस्तै खालका हुन्। हामीले योभन्दा अगाडि पनि वक्ताहरूले धेरै कुराहरू राखिसक्नु भएको छ, समस्याका कुराहरू राख्नु भएको छ। समाधान चाहिँ अलिकति छोटो छोटो खालको अलिकति अप्ठ्यारो अवस्थामा चाहिँ हामीले समाधान पनि गरिरहेको अवस्था पनि हो। सामान्यतया दुईटा कुरा त अध्यक्षजीले आफैले उठान गर्नुभयो, एउटा ढोकाको विषय अनि यो म्याद गुज्रेका विषयको विषयमा चाहिँ नि अध्यक्षजीले आफैले पनि राखेको हुनाले मैले त्यसलाई थोरै जोड्न पनि चाहन्छु। यो ढोकाको विषयमा के छ भने ढोका चाहिँ नि यो सफ्ट कायम गरेर पनि सञ्चालन गर्न नसकिने अवस्था चाहिँ नवलपुरमा रहेछ। अब यो अन्य अन्य जिल्लाहरूमा पनि यो अवस्था त सेमै हो गण्डकी प्रदेशको हिसाबले हेर्ने हो भने, तर अन्त चाहिँ नि त्यस्तो समात्ने जरिमाना गराउने गरेको हामीले पाएनौँ। हामी विभिन्न जिल्लाहरूमा जाँदै गर्दा मैले सोध्ने गरेँ त्यहाँ कसरी यो सञ्चालन छ, कसरी यो ढोकाको व्यवस्थापन गर्नु भएको छ भन्ने कुराहरू गर्दा अनि यो आवाज चाहिँ हामीले महासङ्घको केन्द्रमा पनि हामीले चाहिँ उठाउने काम गऱ्यौँ, हामीले गरेको हो। यो कस्तो छ भने एउटा हामीले प्रतिनिधि गयो अनि त्यो ट्राफिकको चाहिँ इन्चार्जसँग बसेर कुरा गऱ्यो, अनि कुरा गरिसकेपछि यो त यातायातमा जा भन्ने कुरा आउने, अनि यातायातमा गयो यो त अब हामीलाई त माथि छ प्रदेश जा भन्ने, अनि प्रदेशमा चाहिँ पुग्यो प्रदेशले के भन्छ नीति नै यस्तै छ भन्ने खालको कुरा आउने। अब यसलाई चाहिँ के छ भने अलिकति मैले चाहिँ यहाँ प्रमुख अतिथिज्यू पनि यो केन्द्रकै भएको हुनाले यसलाई अलिकति जोरदार त्यतैबाट गर्नुपर्छ भन्ने लाग्छ मलाई आफूलाई चाहिँ। अनि हामीले लोकलले चाहिँ के छ भने एउटा ट्राफिकको इन्चार्ज आयो भने उसँग बसेर सरसल्लाह गर्यो, अनि त्यसपछि सहमति गर्यो, अनि त्यो 3 महिना नपुग्दै अनि उसले चाहिँ ठिक छ म भनिदिन्छु अब भोलिदेखि तपाईँहरूको चाहिँ नि गाडी समातिन्न भनेर कुरा गर्छ, अनि 3 महिना नहुँदै चाहिँ उसको सरुवा भएर जान्छ, अनि अर्को आउँछ फेरि कथा त्यही बदलिरहेको अवस्था चाहिँ हो। यहाँ चाहिँ त्यति धेरै ठुलो समस्या होइन यो, किनभने बिचबिचमा चाहिँ नि जरिमाना काटे पनि गएर एकचोटि अलिकति राम्रै ढङ्गले चाहिँ त्यहाँ बसेर कुरा गर्ने हो भने हामीले यो लगभग 3-4 वर्ष अगाडि चाहिँ यसलाई अलिकति समस्या भयो, यो समाधान भयो भन्ने किसिमको कुरा आएको। अनि मेरो आफ्नै पनि म फेरि धेरै लामो समय अगाडिदेखि वितरक नभएको, अनि मलाई यो समस्या पनि उद्योग वाणिज्य सङ्घमा त्यति आएको हामीले थाहा पाएनौँ। अनि थाहा नपाइसकेपछि म आफै अध्यक्ष भएपछि मेरो गाडी पनि समात्ने काम भयो ढोकाको कारणले। अनि समातिसकेपछि अनि मैले फोन गरेँ हाम्रो चाहिँ इन्चार्जलाई, फोन गरिसकेपछि म त मुगु पुगेको छु भन्नुभयो। तपाईँको यहाँ मिलाइसके हो त तपाईँहरू बसेर त मिलाउनु त मिलाएको, म त अहिले मुगु छु नि भन्नुभयो। त्यसपछि अर्को चाहिँ इन्सपेक्टरलाई फोन गरिसकेपछि उहाँले के भन्नुभयो भने ल ठिकै छ म आएको छु, के रहेछ बुझेर कुरा गरौँला भन्नुभयो। त्यसो भएदेखि तपाईँको जरिमाना चाहिँ कसरी लिनुहुन्छ तपाईँले, तपाईँ बुझेर मात्रै जरिमाना लिनुहोस् भन्ने कुरा भयो। अनि भइसकेपछि उहाँले चिट चाहिँ काट्नु भएन, तर के भने त्यो समस्या समाधान गर्नको लागि चाहिँ अब उहाँ फेरि चेन्ज हुनुभयो, फेरि अर्को आउनु, फेरि त्यो समस्या पटक पटक चाहिँ समस्या भएको छ। यो चेन्ज हुने बित्तिकै थाहा पाएर गएर बसेर चाहिँ टेबल टक गर्नुपर्ने अवस्था छ। यो विषयमा के छ भने यो नीति नै चेन्ज गर्नुपर्छ भन्ने लाग्छ। नीति नै चेन्ज गर्ने कुरामा यसको चाहिँ अलिकति प्रदेशले पनि भूमिका खेल्यो भने प्रदेशबाटै यो समस्या समाधान हुन्छ भन्ने लाग्छ। अब प्रदेशमा यसलाई चाहिँ अब वितरक महासङ्घका अध्यक्षज्यूले प्रदेशतिर तर्फबाट यसलाई आवाज उठाइदिनु भयो, त्यहाँ चाहिँ समाधान गर्नु पनि यो त्यति धेरै ठुलो समस्या जस्तो लाग्दैन। यसलाई अलिकति व्यवस्थित गराएर सञ्चालन गरिन सहज रूपमा सञ्चालन गर्न सक्ने जस्तो लाग्छ। अर्को यो भर्खरै म चाहिँ निर्वाचित भएर अध्यक्ष भएर कार्यभार सम्हालेको चाहिँ 1 महिना पनि नपुग्दै यो म्याद गुज्रेको सामान भनेर चाहिँ हाम्रो थकाली चोकबाट हाम्रै व्यवसाय मित्रकोबाट चाहिँ लगभग 1-2 गाडी नै रहेछ सामान चाहिँ।
तर त्यहाँ चाहिँ गएर प्रशासनले अब कसरी पत्ता लगायो त्यो चाहिँ थाहा भएन। अब चाहिँ हाम्रो त्यहाँ गएर चाहिँ समात्ने काम भएछ। अनि यो चाहिँ कसरी तपाईँले यत्रो राख्नुहुन्छ, यो सामान सब तपाईँले लानुहुन्छ भन्ने कुरा भयो। अनि प्रहरी प्रशासनसहित गएर त्यहाँ चाहिँ समाउने काम भयो। त्यो विषयमा पनि हामीले चाहिँ कुरा गऱ्यौँ। त्यो कुरा गरिसकेपछि अनि सिडिओको चाहिँ नेतृत्वमा चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने म सबैसित बसेर कुरै गर्दैन भन्नुभयो, तपाईँहरू एकजना आउनुहोस् भन्नुभयो है। अनि हामी चाहिँ के भन्यो भने अब यो विषयमा त्यति धेरै आफूलाई पनि थाहा नभएको, अलिअलि जानकारी पनि हुनुपर्छ कि, किनभने अब त्यो पदमा बसिसकेपछि हामीले यस्तो खालको समस्या भएको कुराहरू हामीले त्यहाँ बसेर उद्योग वाणिज्य सङ्घलाई त्यो कुराहरू त म लगभग लगभग 10-12 वर्षको पिरियडमा त्यो केसै हामीलाई थाहा छैन, हामी कहाँ त्यो पुग्दै पुग्दैन थियो। अनि नपुगिसकेपछि अनि मैले के भने यो म एक्लै आउने कुरा चाहिँ हुँदैन, अनि हामी चाहिँ 4-5 जना आउँछौँ भनेर भनिसकेपछि तपाईँ आउनुहोस्, अरू एकजना लिएर आउनुहोस् भन्नुभयो सिडिओ साहबले। अनि मैले के भने ल एकजना होइन, हामी चाहिँ नि 4-5 जना चाहिँ आउँछौँ, नभएदेखि चाहिँ नआउने, तपाईँकोमा नआउने, ल के गर्नुहुन्छ गर्नुहोस् भन्ने कुरा हो। अनि त्यसमा पनि फेरि के थियो भने अनुगमन समितिमा चाहिँ सहायक सिडिओ हुने, अनि त्यो अनुगमन समितिमा सहायक सिडिओले चाहिँ त्यो गएर तत्कालै त्यहाँ म्याद गुज्रिएको सामान भेट्यो भने तत्कालै चाहिँ त्यसलाई नष्ट गर्ने भन्ने चाहिँ तपाईँको चाहिँ त्यहाँ ऐनमै व्यवस्था रहेछ। अनि हामीले चाहिँ त्यो भनिसकेपछि हामी 5 जना चाहिँ सिडिओ कार्यालय गइयो। गएर कुरा गरिसकेपछि उहाँले के भन्नु, मैले योलाई चाहिँ अहिले केही गर्नै सक्दिनँ, तपाईँको सबै सामान नष्टै गर्ने हो तत्कालै, मैले केही गर्न सक्दिनँ भन्नुभयो। अनि त्यसो भनिसकेपछि अनि उहाँको चाहिँ एउटा कुरा चाहिँ के थियो भने राम्रो कुरा चाहिँ एउटा तपाईँहरूको के छ र, तपाईँहरूलाई कति म्याद गुज्रेको सामान छ त्यसको बराबर हामी लेखेर दिन्छौँ, हामी लेखिदिन्छौँ, तपाईँको कम्पनीले त्यसको क्षतिपूर्ति दिन पर्यो नि भन्ने कुरा चाहिँ उहाँको थियो। अनि त्यसमा मैले चाहिँ कहाँनिर समातेँ भने अनुगमन समितिमा म जिल्ला मतलब उद्योग वाणिज्य सङ्घको पनि सदस्य हुने भएको हुनाले म आफू चाहिँ नजाने, अरूलाई प्रतिनिधि पठाउने गरे हुनाले अनि मैले के भने भने यो अनुगमन गर्दा के के कसरी हुन्छ भनेर बुझेर त्यहाँ गएको हुनाले चाहिँ अनुगमन गर्न जाँदै गर्दाखेरि चाहिँ तपाईँले म्याद गुज्रेको सामान छ भने कुनै ठाउँमा चाहिँ राख्नु होला, तपाईँले कतैतिर चाहिँ त्यो म्याद गुज्रेको सामान छ भनेर लेखेर टाँसेर त्यसलाई राख्नुभयो भने त्यो अवस्थामा चाहिँ त्यसलाई चाहिँ पाइन्छ, तपाईँहरूले भर्न पाउनुहुन्छ, नत्र कसरी सम्भावना हुन्छ भनेर भन्ने कुरा चाहिँ त्यहाँ अनुगमन गर्दै जाँदाखेरि व्यवसायीलाई दिएर लिखित समेत चाहिँ लेखेर साइन गराएर लिएर आएको चाहिँ कागज भइसकेपछि अनि सिडिओलाई चाहिँ यो कसरी भयो त, यो कसरी हुनसक्छ, हामीले चाहिँ म्याद गुज्रेको सामान चाहिँ राख्न पाउने भनेर चाहिँ हामीले चाहिँ लेखेर दिएको छौँ, अनि तपाईँले चाहिँ कारवाही कसरी गर्न मिल्छ भनेर भनिसकेपछि अनि पछि उहाँले चाहिँ त्यो उठाउन त उठाउने काम भयो, तर के भने त्यसपछि चाहिँ यो काम बन्द भयो, त्यसपछि चाहिँ त्यो म्याद गुज्रेको सामग्री भनेर खोज्दै जाने चाहिँ काम चाहिँ अहिले चाहिँ भएको छैन। हामीले त्यो विषयमा पनि हामीले भनेका छौँ। अनि उहाँहरूको चाहिँ एउटा कुरा चाहिँ उठ्छ है, पटक पटक के उठ्छ भने तपाईँहरूले सामान बेच्नुहुन्छ, एक कार्टुन सामान चाहियो भने तपाईँले होलसेलर लगेर सामान दिनुहुन्छ, अनि तपाईँको चाहिँ त्यहाँ चाहिँ थुप्रै कार्टुन हुँदाखेरि तपाईँको कम्पनीले लान्न, तपाईँले त्यहाँबाट सामान उठाएर पठाउनुहुन्न भने तपाईँले कम्पनीलाई किन भन्न सक्नुहुन्न भन्ने किसिमको चाहिँ प्रशासनबाट यो कुरा चाहिँ छ। त्यसले गर्दा यो विषयमा पनि के भने वितरक सङ्घले महासङ्घले चाहिँ यो विषयमा आवाज उठाउन सक्नु पर्यो। त्यसमा हामी उद्योग वाणिज्य सङ्घ पनि भएको हुनाले हामीले पनि केन्द्रमा यो विषयमा आवाज उठाउँछौँ, हामीले पनि कुरा यो विषयमा गरेका छौँ। त्यो भयो भने के भने एउटा कम्पनीले म्याद गुज्रेको सामान एक वर्षभित्र पनि उठाउँदैन। मैले आफैले गरेको चाहिँ नि डिलरको सामान 1.5 वर्षभित्र पनि अझै उठेको छैन, मैले त्यो लगिरहेको छु, छुट्टै ठाउँमा लगेर राखेको छु, मैले आफैले पनि त्यो लगेर कम्पनीले चाहिँ त्यो सामान म्याद गुज्रेको सामान चाहिँ किन नउठाउने, मलाई त यो समस्या छ भने अरूलाई कति समस्या होला भन्ने मलाई लाग्छ। त्यस कारणले पनि यो अलिकति चाहिँ केन्द्रीय तहबाटै यसलाई चाहिँ मतलब यसलाई सम्बोधन गर्नुपर्छ भन्ने लाग्छ। अब अरू यो मार्जिनका कुरा त हामीले चाहिँ नयाँ सामान आउँछ अनि बजारभरि लगेर फिजाइदिने हो, चल्छ चल्दैन थाहा छैन, लैजाऊ लैजाऊ, अनि 3% 4% 5% मार्जिनमा हामी खेल्ने हो, खर्च चाहिँ 3% आउँछ, अनि त्यसपछि तपाईँको चाहिँ अनि ब्याङ्कले चाहिँ पैसा माग्छ, अनि त्यो समस्या यताउता छँदैछ। यो विषयमा त साथीहरूले उठाइसक्नु भएको छ। यो विषयमा पनि कम्पनीहरूसित चाहिँ अलिकति कोअर्डिनेसन गरेर वितरकको मार्जिनको विषयमा चाहिँ अलिकति सोच्नुपर्ने अवस्था चाहिँ देखिएको छ। मैले अब धेरै लामो कुरा नगरिकन अब हाम्रो चाहिँ नि यो नवलपुरमा वितरक महासङ्घका केन्द्रीय अध्यक्षज्यू, प्रदेशका चाहिँ नि पदाधिकारीहरू अनि हाम्रो चाहिँ नि केन्द्रीय सल्लाहकार लगायत चाहिँ विभिन्न जिल्लाबाट चाहिँ वितरकका साथीहरू, वस्तुको सङ्घका चाहिँ नि अध्यक्षज्यूहरू आउनु भएको छ। उहाँहरू सबैलाई चाहिँ मैले यहाँ हार्दिक स्वागत गर्न चाहन्छु। र यो वितरक महासङ्घ नवलपुरले जुन यो साधारण सभा बनभोज सहित चाहिँ आयोजना गरेका छ, यो साधारण सभा प्लस बनभोज कार्यक्रम चाहिँ नि भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना सहित मेरो चाहिँ नि भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार, धन्यवाद, जय निजी क्षेत्र।